यस्तो हुँदो रहेछ, क्यारिकेचर गरेर क्यारिकेचरको भरले काठमाडौँ आइयो हेर्नुहोस्।
ए।
तर गाह्रो हुँदो रहेछ नि त, गाउँमा एउटा चाहिँ नि कसैको आवाज सुनेर क्यारिकेचर गरे हिसाबमा आएर कलाकार बन्छु भन्दा त गाह्रो हुँदो रहेछ। तिनीहरूले चाहिँ मलाई यो बौलाएर हिँड्छ, अब यो पछि अब बाटोमा माग्दै हिँड्छ भनेर मेरै मुखेर भनेको थिएँ। अनि पछि म टिभीमा देखेँ, टिभीमा देखेर पनि तिनीहरूलाई धरबास छैन। एक भाग एकैछिन अनुहार देखाएर ठुलो पल्टेर हुन्छ, अनुहार अलिकति सुस्सा देखाएर हुन्छ। काम गर्छु, अझै पनि म परिआयो भने जस्तो काम पनि गर्छु, किनकि दुःखै गरेर आएको हो सधैँ कलाकारिता।
गर्नुहुन्छ।
किनकि सानो छ नेपाल, अब सानो नेपालमा पनि कलाकारिता लाइन अब कहिलेसम्म अब गर्दै गइरहेछ, दर्शकले मन पराउँदासम्म यो मेरो खुबीले गरिरहेको छु र पनि खुट्टा तानिदिन्छन् हेर्नुहोस्। अब मुख चट्ट ढाक्यो, ल कलाकार हो भनेर लाज लाग्यो भनेर त काम गर्न छोड्नु भयो नि त। मुख चट्ट ढाक्यो, टोपी लगायो, काम भयो, कसले देख्छ, कसैले देख्दैन। यहाँ चाहिँ छोरी सानो 14 महिना बाँकी छोरी।
ओहो, भटभटे माइला विवाहित।
हजुर
कतिलाई थाहा थियो कि थिएन?
थाहा थियो, अब थाहा भयो नि त। अनि 10 चोटि कसम खाएर अनि हामी भाग्यौँ।
ओके ओके। ए, भागी बिहा गर्नुभएको हो?
चैतको 2070 साल चैतको 19 गते भाग्यो। हामीले वैशाख पनि लाग्न दिएनौँ। दाई हुनुहुन्थ्यो, दाईले आत्महत्या गर्नुभयो।
सरी।
अनि त्यसपछि दिदी हुनुहुन्थ्यो, दिदीले पनि आत्महत्या गर्नुभयो। बहिनी थियो, बहिनीले पनि आत्महत्या गर्नुभयो। हाम्रो चाहिँ नि दिदी र भिनाजु एकै दिन आत्महत्या गरेका थिए। सुरुमा म जान दिनँ, त्यहाँ ड्युटी लाग्न दिनै एकपल्ट यहाँ न्यायाधीशलाई गोली हानेर मारेको थियो नि यता कता, उहाँको लास जान दिनै आए पोस्टमार्टमको लागि, त्यहाँ राखेको थियो। अनि त्यसपछि एकपल्ट के हिरोनी सुसाइड गरेर मरेको थियो नि, के खड्का भन्ने, जेसिका हो कि के खड्का भन्ने, उहाँको लास पनि मैले देखेँ। अनि त्यसपछि एयरपोर्टमा 19जना, एयरपोर्टमा प्लेन दुर्घटना भएर 19जना मरेको थियो नि, त्यो बेला पनि त्यस्तो लासहरू सुरु सुरुमै त्यस्तो, त्यो 19जना लास त त्यो पोलेर पुरै डढे। सुरु सुरुमा पनि सुरुमै त्यस्तो भयो के, डर एकदम लाग्थ्यो। अब
हेलो नमस्ते, यो हो इन्टरटेन नेपाल र म हुँ प्रभात र आज हामीसँग हुनुहुन्छ तपाईँले एकदमै मन पराउनु भएको कलाकार मेरी बासेका भटभटे अनि रिसानी माफका अहिले चाहिँ बिर्खे, भटभटे माइला बिर्खे उर्फ उहाँको नाम चाहिँ बेगम नेपाली। धेरैले बेगम नेपाली भनेर चिन्दैन है बेगमजी, बेगम नेपाली भनेर चिन्दैनन् है।
हजुर हजुर
भटभटे माइला भन्नुपर्छ कि त बिर्खे भन्नुपर्छ?
हो, बेगम नेपाली भनेर घरमा चिन्छन्, घरमा चिन्छन्, गाउँमा चिन्छन्, समाजमा चिन्छन्, थाहा पाउनेले चिन्छन्, नपाउनेले भटभटे नै भन्छन्।
होइन, तपाईँले त मान्छेले त बेगम भनेर भन्यो भने तपाईँलाई कसले बोलायो, को हो भनेर जस्तो हुन्छ होला, अरू कसैले बोलायो कि भन्ने जस्तो लाग्छ होला, हुँदैन?
होइन, हुँदैन। बेगम अनि झन् खुसी लाग्छ नि, कसले मलाई चिन्यो कि क्या। आज एकजनाले त्यहाँ बानेश्वरमा बेगम भन्नु यसो भन्यो, त्यो मेरो कोठानिर बस्ने दाइ। अनि कसैले चाहिँ नि भटभटे भन्दा योलाई नराम्रो हुन्छ कि, यो रिसाउँछ कि भन्ने त्यो हुँदो रहेछ कि, त्यही भएर कसैले बेगम पनि भन्छन्।
धेरैलाई थाहा नभएको कुरा चाहिँ बेगम नेपाली भनेर उहाँको रियल नेम चाहिँ धेरैलाई थाहा नहुन सक्छ।
छैन।
भटभटे माइला अथवा माइला, भटभटे, बिर्खे उपनाम चिन भन्नुहुन्छ है।
हजुर हजुर, बिर्खे त बिर्खे भन्दा पनि भटभटे भन्नुहुन्छ, बिर्खे भर्खरको बिर्खे भनेर पनि हजुर एउटै हो, एउटै हो।
बेगम भर्खरको ठेटा हो, बिर्खे भर्खरको ठेटा हो, एउटा चाहिँ एउटै हो।
हजुर एउटै हो।
होइन, बिर्खे कसरी भर्खरको ठेटा भने रिसानी माफको भर्खर भर्खर आउँदै गरेको।
ए रिसानी माफमा, रिसानी माफमा भर्खर भर्खर आउँदै गरेको, त्यो अलि आफैले काम गर्छु भन्छ, आफ्नै काम बिगार्छ, अरूको काम बिगार्दैन, त्यस्तो टाइपको। मेरी भाषामा भटभटी चाहिँ नि अलिक ग्वाजेङ्ग्रो ग्वाजेङ्ग्रो टाइपको, जसले जे भन्यो त्यही मान्ने, त्यही फर्मको।
अहिले बिर्खे बाहेक अरू के हुँदैछ भटभटे माइलाको?
बिर्खे बाहेक अब म्युजिक भिडियोहरूमा पनि गरिरहेको छु। अब कसैले भटभटे क्यारेक्टर माग्नुहुन्छ, कसैले बिर्खे क्यारेक्टर माग्नुहुन्छ। अब त्योभन्दा एक्स्ट्रा चाहिँ नि अब अहिले सिजन चलिरहेछ, मेला महोत्सवहरू, त्यस्तोमा बोलाउनुहुन्छ, हिँडिरहेको छु।
अझ देश विदेशमा धेरै माया गर्नुहुन्छ भटभटे माइला उर्फ।
देश विदेशमा धेरै माया गर्नुहुन्छ, तर अहिलेसम्म गएको छैन।
देश विदेश विदेशबाट पनि धेरै नेपालीहरूले हेर्नुहुन्छ होइन, तर बोलाउनु चाहिँ भएको छैन त्यसमै।
देशमा गएको छु, विदेशमा गएको छैन। नेपालीहरूले हेर्नुहुन्छ छैन, त्यो माध्यम मिलिरहेको छैन। अब कति बेला अब भिसा दिँदैन एमबिसीले, दुई तिनपल्ट क्यान्सल भएको छ कार्यक्रम, जानै पाएको छैन।
ओ
एकपल्ट अस्ट्रेलियाको कार्यक्रममा सबै रेडी भएको, लास्टमा भिसामा दिएन, दिएन।
किन नदिया होला?
मेरो अहिलेसम्म पासपोर्टहरूमा कोही देश पनि गएको छैन, त्यो कारणले होला।
ए
अनि त्यो माध्यम मिलाएको छैन। अनि अर्को मलेसियामा पनि पहिला कार्यक्रममा जाने भनेर फिक्स भयो, सबै फिक्स भयो, उताबाट एडभान्स पनि लियो, लास्टमा उनीहरूको कार्यक्रमै क्यान्सल भयो।
ए
नाफा के आयो भने उसको एडभान्स नाफा आयो, अब अर्को कार्यक्रममा चाहिँ नि त्यो चुक्ता गर्नुपर्छ।
के भनेपछि भटभटे माइलालाई विदेशमा रहनुभएका नेपालीहरूले हेर्न पाउनु भयो होइन?
धेरैले हेर्नुहुन्छ पर्दामा, तर प्रत्यक्ष चाहिँ नि विदेशमा स्टेजमा कार्यक्रम गर्न चाहिँ गएको छैन।
अहिले बिर्खेलाई कति कमेन्टहरू आइरहेको छ बिर्खेलाई?
कमेन्ट धेरै राम्रो छ। बिर्खेको क्यारेक्टर एकदम मनपर्छ। म अहिले दुई भाग आएको छैन, खेलेको छैन, यो दुई भाग छुट्यो अहिलेसम्म। रिसानी माफमा दुई भागमा छुट्यो। अब मेरी बासी त छुटिरहेछ, झन्डै 3-4 महिना भयो खेल्न पाएको छैन।
प्युठानबाट एउटा कलाकार बन्ने सपना बोकेर आउनुभएको बेगम नेपाली भटभटे माइला हुँदै कलाकारितामा स्ट्रगल गर्दै अहिले रिसानी माफको आफै स्क्रिप्ट पनि लेख्नुहुन्छ।
हजुर हजुर।
त्यो टिममा रहेर, क्लोज टिममा रहेर स्क्रिप्ट लेख्नेदेखि लिएर डिरेक्सनसम्म गर्ने एउटा उहाँले बाटो
डाइरेक्सन हाम्रो प्रकाश सरले गर्नुहुन्छ।
होइन, अरू ठाउँमा पनि डिरेक्सन गर्नुहुन्छ, म्युजिक भिडियोहरूमा पनि।
अरू अरू सिरियल पहिला गजब छ बा, म्युजिक भिडियो पनि गर्छु।
त्योसम्मको हैसियत बनाइसक्नु भएको छ बेगम नेपालीले होइन? बेगम तपाईँलाई जस्तै कि मैले योभन्दा अलिकति अगाडि पनि कुनै कुनै कुरा सुनेअनुसार चाहिँ तपाईँ उहाँबाट चाहिँ ध्रुव दाईलाई त्यो ध्रुव दाईकै क्यारिकेचर गरेर नि तपाईँ नेपाल काठमाडौँ छिर्नु भएको थियो अरे।
यस्तो हुँदो रहेछ, क्यारिकेचर गरेर क्यारिकेचरको भरले काठमाडौँ आइयो हेर्नु, तर गाह्रो हुँदो रहेछ नि त।
ए
गाउँमा एउटा चाहिँ नि कसैको आवाज सुनेर क्यारिकेचर गरे हिसाबमा आएर कलाकार बन्छु भन्दा त गाह्रो हुँदो रहेछ। म त यो सोचेको थिइनँ कि, मैले के सोच्थेँ भने अब जाने हो टिभीमा देखिने, मेरो क्यारिकेचर त भयङ्करै मन पराउँछन् मान्छेले भन्ने सोचेँ आएर।
लोकल जाने
तर यहाँ आएर त क्यारिकेचर त चल्दो रहेनछ नि त। यहाँ त आफ्नो भित्रैदेखि त्यो अभिनय एउटा नेचुरल के त्यो वास्तविक जीवनमा भएको कुराहरूलाई देखाउनु पर्ने, क्यारिकेचरले मात्रै नहुँदो रहेछ। अनि त्यो कारणले अलिक गाह्रो भएको थियो सुरु सुरुमा। अहिले त अब छैन, केही छैन, अहिले त म सिकाउँछु अरूलाई, होइन, सिक्दै सिकाउँदै गर्ने।
सिक्दै सिकाउँदै गर्दै गर्ने। अनि जस्तै कि अब तपाईँले बेगमलाई चाहिँ काठमाडौँ आउँदाखेरि होइन निकै अप्ठ्यारो परेको पनि कुरा हामीले सुनेका छौँ,
त्यो
बस पार्कमा जुन घटना थियो नि।
एउटा इन्टरभ्यू छ, मिडियाले पहिलाको राम सर मिडियाले एउटा कार्यक्रममा गएको बेलामा खिचेर हालेको थियो, त्यो इन्टरभ्यू छ। त्यो इन्टरभ्यू हेरेर सबैले सोध्नुहुन्छ यो कुरा, हजुरले पनि सोध्नुभयो। यो अब आफ्नो दुःख बतायो भने ए कलाकारहरूले सबैले आफ्नो दुःख बताउँछन्, यो नाटक गरे हो कि भन्ने पनि धेरैले भन्नुहुन्छ, यो मैले सुनेकै कुरा। तर स्ट्रगलको गर्ने कलाकारलाई सबैलाई त्यो पर्दो रहेछ के, त्यो भोग्नै पर्दो रहेछ कि। अब काठमाडौँ आएर कोही छैन, केही छैन, कहाँ बस्नु, के खानु, के गर्नु, त्यो त गर्नै पर्यो।
कहाँसम्म थियो भने बेगमजी चाहिँ काठमाडौँ जसको सीताराम दाईको आसमा उहाँलाई भेट्छु, उहाँसँग कुराकानी गर्छु, उहाँसँग भेटेर अनि सिरियल खेल्छु भन्ने मान्छेले उहाँको पनि नम्बर लिन बिर्सिनु भएको थियो है।
सीता हो, नम्बर लिन बिर्सिएको थिएँ, उहाँको नम्बर नलिए पनि तर मैले पत्ता लगाएँ। उहाँकै कारणले आज यहाँ छु। उहाँले नै मलाई कलाकारितामा उहाँले ठाउँ दिनुभयो, सिक्ने अवसर उहाँसँगै लिएर हिँड्नुभयो। उहाँले कतिपय कार्यक्रमहरूमा पनि मलाई लिएर हिँड्नुहुन्थ्यो अनि उहाँसँग कार्यक्रम गर्थेँ। उहाँले धेरै कुरा अझै पनि अब अहिले दाइहरूसँग अलिक टाढा छु किनकि आफ्नो कामको व्यस्तताले गर्दा, अझै पनि उहाँले धेरै कुराहरू रिसानी माफ पनि उहाँले यस्तो यस्तो बनाऊ भनेर कम्प्लिट गर्नुहुन्छ कि सल्लाह सुझाव दिनुहुन्छ। अनि त्यही अनुसारले म अझै पनि काम गरिरहन्छु किनकि जन्म दिने बाआमा त बाआमा भइहाले, तर यो क्षेत्रमा जन्म दिने बाआमाको रूपमा धुर्मुस सुन्तलीलाई हेर्ने गरेको छु।
तपाईँ त्यहाँनिर प्युठानबाट यहाँ आएपछि पहिलोचोटि सिरियल खेलेपछि गाउँमा के भयो? अनि त्यसपछि
यहाँ गाउँमा त यस्तो एउटा एकजना मलाई एकदम घृणा गर्ने के,
मतलब तपाईँलाई मन नपराउने।
मनै नपराउने मान्छे हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के, म चाहिँ स्कुल पढ्दा पनि माग्ने भने हत्तेरी अब चाहिँ म त खत्रै मान्छे, हे एक मानेमा के छ के छ, दुई मानेमा दही छ भन्दै त्यो मान्छेलाई यत्तिकै हँसाउँदै हिँड्थेँ क्या स्कुल पढ्दा पनि। म जसलाई पनि हँसाउन चाहन्थेँ, कोहीको अनुहारमा दुःख देख्न नचाहने त्यस्तो गर्दै हिँड्थे। तिनीहरूले चाहिँ मलाई यो बौलाएर हिँड्छ, अब यो पछि अब बाटोमा माग्दै हिँड्छ भनेर मेरै मुखनेर भनेको थिएँ। अनि पछि म टिभीमा देखेँ, टिभीमा देखेर पनि तिनीहरूलाई धरबास छैन। एक भाग एकैछिन अनुहार देखाएर ठुलो पल्टेर हुन्छ, अनुहार अलिकति छुस्सा देखाएर हुन्छ, देखिने भए त राम्रो। अनि मेन तिनीहरूले त्यति भनेपछि मलाई झन् त्यो एउटा गरौँ गरौँ जस्तो के। म त मेरी वासैमा देखेँ, देखेर अब यति नै हो, अब देखेँ खुसीले घर गएँ। घर गएपछि झन् तिनीहरूले मलाई हेप्न थाले। म नाम लिन चाहन्न, अझै पनि छन् उहाँहरूले यो हेर्नु भएको छ भने उहाँ अहिले दुबईमा हुनुहुन्छ, एकजना यतै उतै गाउँतिरै हुनुहुन्छ। अनि त्यो भन्यो भने फेरि देखिरहनु पऱ्यो नि टिभीमा त भनेर भन्नु। उहाँहरूको कारणले पनि म यहाँ छु, उहाँहरूको कारणले पनि मलाई एउटा कलाकारिता गर्ने हौसला मिल्यो हो, उहाँहरूलाई देखाउनको लागि पनि।
ओहो।
अब पैसा कमाउन नसके पनि अब मसँगै पढे, मसँगै लागेका साथीहरू विदेशमा छन् टन्न, अहिले यहाँ घर बनाइसकेँ मैले, घर बनाउन नसके पनि उहाँहरूसँग पैसा छ, मसँग त्यति धेरै नाम नभए पनि दर्शकहरूले मलाई मन पराउने जति दर्शकहरूले चिन्नुहुन्छ, त्यही खुसी छु।
त्यो माने मतलब बेगम चाहिँ एकदम सरल मान्छे है, तपाईँलाई काहीँ न काहीँ सहजै सजिलोसँगले भेट्ने है, अनि जस काममा पनि यो काम त्यो काम भनेर कहिले पनि छुट्याउनु हुन्न, तपाईँले काम चाहिँ जे पनि गर्नुहुन्छ।
काम गर्छु, अझै पनि म परिआयो भने जस्तो काम पनि गर्छु, किनकि दुःखै गरेर आएको हो सधैँ कलाकारिता, किनकि सानो छ नेपाल, अब सानो नेपालमा पनि कलाकारिता लाइन अब कहिलेसम्म अब गर्दै गइरहेको छ, दर्शकले मन पराउँदासम्म यो मेरो खुबीले गरिरहेको छु र पनि खुट्टा तानिदिन्छन्। हेर्नुहोस्, अलि राम्रो गर्न थाल्यो भने बोलाइदिन्नन्। आफ्नो चिज नभइकन अरूकोमा गर्नु र आफ्नो चिजमा धेरै फरक छ र मैले त्यस्तो लाग्छ। अहिले
स्ट्रगलिङको टाइम के के गर्नुभयो बेगमजीले चाहिँ अहिलेसम्म?
धेरै गरेँ, धेरै गरेँ स्ट्रगलको टाइम अझै पनि गर्दैछु त्यो स्ट्रगल, किनकि गर्नुपर्ने आवश्यक छैन अहिले, तर पनि म त्यो स्ट्रगल सम्झेर गर्छु। भोलिको दिनमा फ्याट्ट बिरामी परेला, त्यही बेलामा हामी जस्तो एउटा कलाकारसँग त गरे पैसा हुने हो, नगरे हुने होइन।
के के गर्नुभयो जस्तै कि अहिले
त्यही पनि अब काम गर्दै जाँदा काम गरेर बेलुका घर फर्किने बेलामा निराश भएर फर्किनु पर्छ। तोके जति पैसा दिँदैनन्, पैसा तोक्यो भने ए यसले भाउ खोज्यो अर्कोलाई बोलाउँ भनेर अर्कोलाई बोलाइदिन्छ। मैले भने पैसामा मैले बार्गेनिङ गरेँ भने अर्कोले के भन्छ, ए त्यसले त्यस्तो बार्गेनिङ गर्ने हो, त्यसमा त त्यो मलाई त्यति दिँदै नदिनुहोस्, मलाई ट्याक्सी भाडा दिनुहोस्, म खेलिदिन्छु, त्यस्तो छन् अहिले। त्यही भएर बार्गेनिङ गर्न पनि गाह्रो छ कि कलाकारितामा। अब स्टेज कतिपय स्टेजहरूमा पनि मैले त यति लिने गरेको छु भनौँ भने अब ए यसले भाउ खोज्यो, यसलाई यति दिनुभन्दा त अर्को कलाकारलाई बोलायो, अर्को सस्तो कलाकार ल्याउनु बेस भन्नु, किनकि दर्शकको प्रतिक्रिया, दर्शकको सल्लाह अनुसार पनि चल्नु पऱ्यो नि त हामी। त्यस्तो धेरै भोग्या छ। भोलिको दिनमा अप्ठ्यारो परे आएको अवस्थामा आफू त बच्नु पऱ्यो नि त, त्यही भएर काम जे पनि गर्नुपर्छ। अब मुख चट्ट ढाक्यो ल कलाकार हो भनेर लाज लाग्यो भनेर त काम गर्न छोड्नु भएन नि त। मुख चट्ट ढाक्यो, टोपी लगायो, काम गर्यो, कसले देख्छ, कसैले देख्दैन।
भनेपछि मतलब फटाइ गर्नु भएन, चोर्नु भएन, तर काम चाहिँ सम्मानपूर्वक गर्नु पर्यो, जे काम गरे पनि।
चोर्नु भएन, हजुर, चोर्नु गयो भएन, फटाइ गर्नु भएन। अब मान्छे दुई तरिकाले चल्छ अरे, एउटा राम्रो काम गरेर, एउटा नराम्रो काम गरेर। नराम्रो काम गरेर त भोलि अहिले यहाँ बाटामा गएर एकजना मान्छेलाई ड्याम कि ड्याम ठोकेर झगडा गर्ने हो भने त्यहीँ भाइरल भइदिन्छ। राम्रो मेन कुरा राम्रो काम गरेर चल्नु पर्यो, मेरो हिसाब चाहिँ, मेरो भनाइ चाहिँ त्यो हो।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा बुवा बा आमा छन्, अनि भाइ छ, भाउजू हुनुहुन्छ, अनि यहाँ चाहिँ अब छोरी सानो 14 महिना भएको छोरी।
ओहो, भटभटे माइला विवाहित।
हजुर,
कतिलाई थाहा थियो कि थिएन?
थाहा थियो, अब थाहा भयो नि त। अनि अर्को कुरा चाहिँ नि श्रीमती हुनुहुन्छ, श्रीमतीले अहिले बिबिएस फर्स्ट इयर पढ्दैछ।
वाउ, अनि तपाईँ आफू पढाइदिइरहनु भएको छ?
हजुर, पढाइदिइ पनि रहेको छु।
ओके।
म चाहिँ पढेन, मैले चाहिँ नि
कति क्लाससम्म पढ्नुभयो?
मैले 2067 सालमा एसएलसी पास गरेँ हो। एसएलसी पास गरेर यहाँ आएर कलेज जोइन गरेँ। 11-12 पढ्दा पढ्दै सकिनँ, किनकि आफ्नो पढाइलाई पनि म्यानेज गर्नुपर्ने, आफ्नो कामलाई पनि म्यानेज गर्नुपर्ने, आफ्नो कलाकारितालाई पनि म्यानेज गर्नुपर्ने, सबै कुरालाई निरन्तर दिन सकिएन, किनकि मैले पढ्ने पढाइ बुढीले पढेर पढी।
भाउजूले चाहिँ किन पढाउनु भएको? भाउजूको रहर थियो अथवा तपाईँले केही सपनाहरू राख्नु भएको छ कि भाउजूमा?
र उसको सपना धेरै छ, किनकि उसको पनि पढ्ने ठुलो इच्छा हो। भोलि अब मलाई के लाग्छ भने मेरो कलाकारिता मैले दर्शकले मन पराउँदासम्म दिने त हो, दर्शकले जहिलेसम्म मन पराउनुहुन्छ तहिलेसम्म आफ्नो कलाकारिता दिने त हो। भोलि अब आफूलाई आफ्नो यो कलाकारिता भने आफ्नो कन्टिन्यू निरन्तर भोलि पैसा आउनु नआउन पनि सक्छ, हामी सेलाएर बस्न पनि सक्छौँ। दर्शकले हाम्रो एउटै चिज नयाँ नयाँ चिज दिने कोसिस गरिरहेको छु। मानौ अब केही परिआयो भने भोलि अब बुढीले पढ्यो भने, राम्रो पढ्यो भने एउटा राम्रो जागिर खाला, उसलाई पनि एउटा आधार हुन्छ भन्ने एउटा त्यस्तो हो। त्यही भएर अब पढाइरहेको छु। पढाउनु पर्छ, आफ्नो स्वार्थको लागि मात्रै होइन, उसको लागि पनि पढाउनु पर्छ। बिहे गरेर अब डाइरेक्ट कसैले पढाउँदैनन्, घाँस दाउरा कटाउने त्यस्तो भन्ने। मेरो बुढीले पनि मसँग आउँदाखेरि 10 चोटि कसम खुवाएको, मलाई पढाउँछस् कि पढाउनुहोस्, कसम पुरा गर्नु पऱ्यो नि त, बाचा पुरा गर्नु पऱ्यो नि त। 10 चोटि कसम खाएर अनि हामी भाग्यौँ।
ओके ओके। ए भागी बिहा गर्नुभएको हो?
भागी बिहा चैतको 2070 साल चैतको 19 गते भाग्यो। हामीले वैशाख पनि लाग्न दिएनौँ।
एक दुई दिन कुरेको भए त वैशाख लाग्थ्यो होला।
कुर्नै सकेन के, किन सकेन भने एउटा समस्या थियो।
हो।
अब समस्या के भनेदेखि केटा माग्न आएको थिए,
ओहो।
केटा फेरि अन्जान, चिनजान थिएन, अन्जान को केटा को केटा।
अँ अँ
फेरि बालविवाह हेर्नुहोस्, मेरो पनि उमेर पुगेको थिएन, अहिले 24 वर्ष पुगेँ, त्यो बेलामा 18 वर्ष कति थिएँ।
हो, बालविवाह गर्नु हुँदैन नि।
होइन, बालविवाह गर्न हुँदैन परिआएको बेलामा। अब श्रीमतीलाई अन्जान केटाले लगेर भोलि दुःख पाउन ठिक कि हामी खै त बालविवाह गरेर हामीले के पढेकै छ, राम्रो गरेकै छ। बालविवाह खास दुःख गर्नुहुन्न, यो गर्नै हुन्न, तर पनि नगर्न होला, परिस्थिति आएको बेलामा केही फरक पर्दैन है, परिस्थितिले त्यस्तो बनायो।
कहिलेकाहीँ परिस्थितिले त्यसरी बनाइदियो, परिस्थितिले त्यस्तो बनाइदियो तपाईँलाई। ह्याप्पी हुनुहुन्छ फ्यामिली लाइफमा, म्यारिज लाइफमा?
फ्यामिली लाइफमा, म्यारिज लाइफमा खुसी पनि छु, तर कुनै कुराहरूमा दुखी पनि छु। फ्यामिली लाइफमा नै कि आफ्नो आफ्नो यो जिन्दगीदेखि अब सधैँभरि दुःख पनि सुख पनि हुन त हुन्छ, तर कहिलेकाहीँ चाहिँ एकदम भयङ्करै दुःख लाग्छ।
मैले तपाईँको यो व्यक्तिगत पारिवारिक कुरा हो होइन, मैले सुन्नु चाहिँ सुनेको थिएँ, तर अलिकति पीडादायी तपाईँले दिन पनि गुजारेर आउनुभयो।
पारिवारिक कुरामा धेरै भोग्नु पर्यो, धेरै पीडा भोग्नु पर्यो। अब दाइ हुनुहुन्थ्यो, अन्त यो कुरा खोल्नु राम्रो होइन, तैपनि अब आफ्नो कुरा सबैसँग सेयर गरेर राम्रो पनि हो। दाइ हुनुहुन्थ्यो, दाइले आत्महत्या गर्नुभयो।
सरी।
अनि त्यसपछि दिदी हुनुहुन्थ्यो, दिदीले पनि आत्महत्या गर्नुभयो। बहिनी थियो, बहिनीले पनि आत्महत्या गर्यो। हाम्रो चाहिँ नि दिदी र भिनाजु एकै दिन आत्महत्या गरेका थिए। त्यो बेलामा एकदम दुःख लागेको थियो। त्यो बेला मेरो कलाकारिता भर्खर भर्खर सुरु हुँदै थियो। अनि घरमा एकदम समस्या पऱ्यो, पैसाको समस्या। अब कमाएर खान दिने बाबुआमालाई, छोराले कमाएर खान दिने हो, त्यो बेलामा आश धेरै थियो बाबुआमालाई। अनि त्यस्तो बेलामा घर परिवारले धेरैले धोका दिए।
तपाईँको दाइ?
अब म मेरो कलाकारिता भर्खर सुरु हुँदै थियो, त्यो सम्झिँदा अहिले पनि कस्तो कस्तो लाग्छ, म कसरी यो कलाकारितामा यहाँसम्म आइपुगेँ, एउटा त्यस्तो लाग्छ कि त्यो सोच्ने गर्थेँ कि त्यही बेला मेरो कलाकारिता सुक्थ्यो होला, तर म छोडिनँ। म चाहिँ त्यो बेलामा घरमा धेरै ऋण थुप्रिन थाल्यो। अनि अब बाआमा पनि बुढा भइसकेका थिए, बुढा भइसके, अनि केही गर्न सक्ने स्थिति थिएन। अनि दाइ दिदी बहिनी अनि भिनाजुहरू सबैले त्यस्तो गर्दाखेरि मेरो कलाकारिता म माथि पुर्याउन सकिनँ। अनि नसकेपछि अब पैसा कमाउनु पर्छ, कलाकारितामा पैसा कमाउन नसकेर अब घरमा त दिनु पर्यो, घरको समस्या त टार्नु पर्यो। अनि म इन्डिया गएँ। इन्डिया गएर 2 महिना 3 महिना भाँडा माझेँ। तर के सोचेँ भने नेपालको पैसा इन्डियामा गएपछि यहाँ 10,000 कमाउँछ भने त्यहाँ त 10,000को 16,000 हुन्छ भनेर म इन्डिया गएँ।
हो।
इन्डिया गएँ, इन्डियाबाट मलाई भाँडा माझेँ, मात्रै गाडी धुन्थेँ। अनि त्यसरी महिनामा 6,000 दिन्थ्यो। यहाँ कमाउनु र त्यहाँ कमाउनु, त्यो बेलामा म टिचिङ हस्पिटलमा जागिर गर्थेँ। अनि टिचिङ हस्पिटलको
टिचिङ हस्पिटलमा जागिर गर्थ्यो भने तपाईँ लास पनि कोर्नु पऱ्यो त्यसो भए।
यता लास कुर्ने ठाउँमा अब काम त गर्नु पऱ्यो नि त। त्यो बेलामा कलेज पढ्थेँ, अनि कलेज पढ्दा पढ्दै कलेज पढ्थेँ, घरतिर पनि हेर्नुपर्ने, अनि यता पोस्टमार्टमतिर बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म ड्युटी गर्थेँ सेक्रेटरी गार्ड। अनि त्यसपछि कलेज जान्थेँ। त्यो
त्यो कहिलेकाहीँ त्यो मुर्दा कोर्ने भनेको त हुन्छ नि अलिकति हामी भूत प्रेत आत्मासँगको कुराहरू।
यो कुरालाई बिचमा कुरा गर्दा गर्दै यो गरेँ, यो इन्डियाको कुरा गर्छु, त्यसपछि म यो भन्छु हजुरको प्रश्न। अनि इन्डिया गएर 3 महिना भाँडा माझ्यो, के भयो भने एउटा रमाइलो पनि छ यो सोच्दाखेरि, अनि बिचमा दुःख लाग्दो पनि छ। मैले हिन्दी भाषा बुझ्ने थिएन, नबुझ्दाखेरि त्यहाँ फ्रिज थियो के, फ्रिज सफा गरिरहेको थिएँ, पन्युलाई पल्टा भन्दो रहेछ हिन्दी भाषामा।
हो,
अनि ए ए पल्टा पल्टा भन्यो, अनि म त पन्यो मागेर रहेछ, त्यो भएकोभरि फ्रिज पल्टाएर पुरै आइसभरि निकालेर सफा गरिरहेको थिएँ कि। अनि उनीहरूलाई धेरै मलाई यति कुटे कि यति कुटेर मलाई लखटे लखटे, तलब पनि दिएन। 3 महिना काम गरेको छु, 2 महिनाको त तलबै रोकिदिएको छ।
भनेपछि भाषाले समस्या गर्दाखेरि तपाईँले त्यस्तो गर्नुभयो।
लखटेपछि भाषाको समस्याले मलाई लखटे। लखट्दाखेरि म के अरे त्यहीँ एउटा नेपाली दाई हुनुहुन्थ्यो, मेरै दाई हुनुहुन्छ, नारायण नेपाली, गाउँकै दाई हुनुहुन्छ, मेरो साथीको दाई, मेरै दाई जस्तो। उहाँले मलाई भाडा हालेर घर पठाउनु भयो, हेर तँ कलाकारिता गर, तेरो यति राम्रो छ। त्यो बेला पनि म मेरी भाषा खेलिसकेको थिएँ, यति राम्रो छ भनेर पठाउनु भयो। उहाँले पनि मलाई त्यहाँबाट नपठाएको भए म यहाँ पनि आउने थिइनँ। त्यसरी चाहिँ नि सुरु भएको। घरमा एकपल्ट नराम्रो दशा लागेको थियो, त्यसले गर्दा मेरो कलाकारिता खस्किएको थियो। म यहाँसम्म आउँछु भन्ने आश थिएन। अब हजुरको अघिको प्रश्न यो सक्को यहीँ।
होइन, जस्तै कि लास कुर्दाखेरि होइन त्यो भूत प्रेत भन्ने हुन्छ अथवा मुर्दा कोर्ने भनेको त अलिक ठुलै दिल चाहिन्छ, कहिले काहीँ डर लाग्दैन थियो?
डर बाध्यता, डर के भनेदेखि
बाध्यताको अगाडि डर नहुँदो रहेछ त्यसो भए।
डर हुन्थ्यो, एकदम हुन्थ्यो। सुरुमा म जान दिनँ, त्यहाँ ड्युटी लाग्न दिनै एकपल्ट यहाँ न्यायाधीशलाई गोली हानेर मारेको थियो नि यता कता, उहाँको लास जान दिनै आए पोस्टमार्टमको लागि, त्यहाँ राखेको थियो। अनि त्यसपछि एकपल्ट के हिरोनी सुसाइड गरेर मरेको थियो नि, के खड्का भन्ने, जेसिका हो कि के खड्का भन्ने, उहाँको लास पनि मैले देखेँ। अनि त्यसपछि एयरपोर्टमा 19जना, एयरपोर्टमा प्लेन दुर्घटना भएर 19जना मरेको थियो नि, त्यो बेला पनि त्यस्तो लासहरू सुरु सुरुमै त्यस्तो, त्यो 19जना लास त त्यो पोलेर पुरै डढ्यो। सुरु सुरुमा पनि सुरुमै त्यस्तो भयो के, डर एकदम लाग्थ्यो। अब बेलुका ड्युटी बसेको छ, निन्द्रा लाग्छ, अनि राति छड्के चेकिङ आउँथ्यो, सुत्या छ भने निकालिदियो जागिरबाट, निकालिदियो भने भोलि के गर्नु। अनि यसरी निदाउँथेँ, घन्द्राममा उता थाल खस्ने के, ओहो डराउँथ्यो भन्ने, उता मुसो दगुऱ्यो भने डराउँथ्यो भन्ने जस्तो लाग्ने, त्यो मन डरायो भने डराउँथ्यो भन्ने त्यस्तो हुँदो रहेछ। पछि पछि त बानी पर्दै गयो। गाउँमा एउटा लास देख्यो भने पनि डर लाग्थ्यो, पछि बानी पर्दै गयो, त्यस्तो केही लागेन। इन्द्र ढकाल भन्नेले काम लगाइदिनु भयो, एउटा विकास शाह हो।
तपाईँ त हाँस्य कलाकार होइन, हँसाउनु पर्ने होइन, एकदम मुडमा, एकदम जोली मुडमा हुनुपर्ने, आफ्नै परिवारमा त्यत्रो घटना घटेको छ होइन, आफ्नै जीवनमा त्यसरी प्रत्यक्ष देखेको छ, जसले तपाईँ आफ्नो प्रिय मान्छे भने तपाईँको परिवारको सदस्य, अनि तपाईँको आँखै अगाडि त्यस्तरी मुर्दा कुर्ने काम भइरहेको छ।
हजुर। आखै
यसले त तपाईँलाई त के सिकायो त जीवनमा?
जीवनमा परिवारले त्यस्तो गरे, परिवार हाम्रो घर परिवारमा त्यस्तो भयो, मलाई कुनै पनि दुःख लागेन, किनकि कुनै काल आएर मरे होइन, कुनै अब कुनै उनीहरूले त आफै सुसाइड गरे, के कारणले गरे त्यो थाहा छैन, किन दुःख मान्नु। दुःख लाग्थ्यो, कता कता दुःख लाग्थ्यो, तर पनि यिनीहरूको लागि के दुःख मान्नु। तर ऋण चाहिँ धेरै लाग्यो त्यो बेलामा, ऋण अझै पनि तिरी नसक्नु छ, ऋण चाहिँ धेरै लाग्यो, तर दुःख लागेन मलाई।
कलाकार
बा बुढो छन्, बुढो बा आमालाई रुवाएर, बुढी आमालाई रुवाएर के गरे, सन्तानले त्यो गर्नको लागि त जन्माएन नि त बा आमाले। अनि त्यही भएर मलाई दुःख लाग्दैन। अब एकदम ठिक छ, घरतिर पनि ठिक छ। अहिले बा आमा बुढा भइसके, काम गर्न सक्नुहुन्न। र अर्को कुरा के दुःख, माया भन्दा पनि अब बुढीलाई लिएर यहाँ राखेको छु, पढाएको छु, किनकि त्यो यहाँ बा आमाले बिहे गर्यो, खास बाध्यता पर्दो रहेछ कि छोराले बिहे गर्यो आफ्नो लागि, तर के हुँदो रहेछ भने छोरोले बिहे गर्न आफ्नो लागि मात्र, अब बुढीलाई घरमा बा आमालाई मैले झन्डै एक वर्ष पढाइ छुट्याएर राखेँ, अहिले यहीँ आएर पढिरहेको छ, किनकि बुढीको पनि भविष्य हेरिदिनु पर्यो।
माया गरिरहनु भएको छ तपाईँले?
बुवा मम्मीलाई चाहिँ नि म अब यताबाट आफूले कमाएको पैसाहरू बुवा मम्मीलाई हेरिरहेको छु, बा आमालाई हेरिरहेको छु। ठिकै छ, अहिले राम्रै छ पहिलाभन्दा। अहिले चाहिँ एकदम आनन्द छ, खुसी छ। घरमा बा आमा पनि खुसी छन् मेरो यो कलाकारिताले गर्दा। दुःखपछि सुख हुन त, त्यही पनि त्यति साह्रै सुख त छैन, मेहनत गर्दैछु, गरिरहेको छु।
सुख माने दुःखै सुख।
दुःख पनि हुन्छ मान्छेलाई, सुख पनि हुन्छ, तर त्यस्तो लास्टै छ्या भन्ने दुःख पनि छैन, ठिक ठिकै छ, राम्रै छ।
भटभटे माइला भनेर धेरैले माया गर्नुहुन्छ, धेरै स्टेजहरूमा गएर हँसाउनुहुन्छ र त्यो भित्रको
हजुर, मेन कुरा त स्टेजले कभर गरिरहेको छु। स्टेजहरूमा पनि हिँड्छु,
अहिले यो मौसम पनि चलिरहेको छ स्टेजको।
स्टेजमा पनि दर्शकहरूलाई मनोरञ्जन दिइरहेको हुन्छु, मन पराइरहनु भएको हुन्छ। अब सिरियलमा थिएर पो अब भरे एकपल्ट रुकुममा गएको, रुकुममा के भन्नुभयो भने होइन यो भटभटे माइला त फतुरी आमा पनि त्यस्तै, स्टेजमा पनि त्यस्तै भनेर एकजना आमा हाँस्दा हाँस्दै पछि आएर कम्प्लेन गर्नुभयो, यस्तो गर्ने हो तपाईँले चाहिँ नि सिरियलमा पनि गाह्रो बनाउने, यहाँ हामीलाई पनि गाह्रो बनाउने भन्नुभयो। त्यस्तो बेलामा एकदम खुसी लाग्छ कि आमा एकदम हाँस्दा हाँस्दै पुरा यो दुखेछ अरे के गाली गर्न आउनुभयो, बिरामी हुनुभयो।
आमा के भन्नुभयो त्यो बेला? बिरामी हुनुभयो उहाँ।
त्यस्तो मैले हँसाउन खोजेँ, लास्टै हँसाएँ, मैले हँसाएँ भन्न खोजेँ होइन, भएकै कुरा हो होइन, भएकै कुरा हो। गाली पनि आउँछ हामीले हँसाउँदाखेरि होइन, त्यस्तो हो। हाँस्य कलाकारहरूले हँसाउन सकेन भने त्यो त के हाँस्य कलाकार होइन, त्यही नै हो।
हँसाउने मान्छेभित्रको एउटा पीडा अथवा हँसाउने मान्छेभित्रको अर्को एउटा पाटो मैले खोतल्ने प्रयास गरेँ भटभटे माइला उर्फ बेगम नेपालीको होइन।
हजुर
आज एकदम बिजी हुनुहुन्थ्यो, आफ्टर लङ टाइम तपाईँसँग कुराकानी गर्न मौका पुग्यो मलाई।
हजुर, हजुरले मलाई झन्डै असार महिनातिर मलाई भन्नुभएको थियो इन्टरभ्यू गर्नु पर्यो भनेर। इन्टरभ्यूको लागि धेरैले भन्नुहुन्छ, तर अलिकता अहिले के छ भने इन्टरभ्यू ल्यायो, जे पायो त्यही गर्न लगायो अनि भाइरल बनायो, त्यो डर लाग्छ हेर्नुहोस्।
किन
किनकि भाइरल पनि
कलाकारको लागि एउटा भाइरल त राम्रै हो।
होइन, भाइरल पनि होइन, हामीलाई भाइरल प्रतिभा भएको व्यक्तिलाई भाइरल, अब जुन पायो त्यसलाई भाइरल बनाएको छ, जे पायो त्यसलाई भाइरल बनाएको छ मान्छेले। त्यो एउटा प्रतिभा भएको मान्छेलाई, मसँग प्रतिभा छ भन्न खोजे होइन कि एउटा प्रतिभा भएको मान्छेलाई भाइरल गराइदिएदेखि कस्तो हुन्थ्यो, धेरैलाई अवसर पनि पाइन्थ्यो। हुन त अहिले कलाकार बन्नलाई गाह्रो छैन, अहिले त म्युजिकल्ली आएछ, गाउँमा चट्ट मोबाइल तेर्सायो, म्युजिकल्ली गरायो, आफ्नो प्रतिभा त्यहीँ देखिन्छ। तर पनि एउटा चिज भनाइको मतलब यसमा अलिकता गल्ती भएको भए हजुरले यसो सच्याइदिनु होला, दर्शकहरूले सच्याइदिनु होला।
बेगम नेपालीले नजानिदो तरिकाले हँसाउनु, जतिचोटि भेटमा हुन्छ उहाँसँग चाहिँ अर्कै तरिकाको हँसाउने खुबी छ होइन। जे होस् एउटा सामान्य परिवारबाट सामान्य ठाउँबाट उठेर कलाकार हुँदै एउटा डिरेक्टर अथवा स्क्रिप्ट राइटरसम्मको पोजिसन क्रिएट गरिसक्नु भएको छ। अझै उन्नति प्रगतिको कामना गर्छौँ। तपाईँको कलाकारिताको यात्रा अझै धेरै लामोसम्म रहोस् बेगमजी होइन। भटभटे माइला अहिलेको बिर्खे। अन्तमा तपाईँलाई मन पराउने रिसानी माफ हेर्नुहुने अथवा मेरी बासे हेर्नुहुने भटभटे माइला भनेर चिन्नुहुनेहरूलाई उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ इन्टरटेन नेपाल हेरेर बसिरहनु भएका दर्शकहरूलाई?
अब भटभटे माइलालाई पनि त्यति मन पराइदिनु भएको छ, जतिले मेरो भटभटे माइलालाई मन पराउनु भएको छ त्यतिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँहरूको कारणले, यहाँहरूले मन पराइदिनु भएको कारणले आफ्नो कलाकारितालाई अगाडि बढाउनु पाइरहेको छु। र अर्को कुरा अहिलेको नयाँ सिरियल बिर्खे, रिसानी माफको बिर्खेलाई पनि मन पराइदिनु भएको छ। पैसा नसैसा टिकट यो चाहिँ बिर्खेको गाह्रो छ फतुरी आमा मलाई, यो चाहिँ भटभटेको दुइटै क्यारेक्टरलाई मन पराइदिनु भएको छ। यहाँहरूले यस्तै मन पराउँदै जानुभयो भने अझ नयाँ नयाँ चिजहरू, मेरो कलाकारिता त्यति राम्रो भयङ्कर हो, खत्रै छ त म भन्दिनँ, यहाँहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्ने हो। त्यसैले यहाँहरूले सल्लाह सुझाव दिनुभयो भनेदेखि त्यही अनुसारले मैले आफ्नो चिजलाई यहाँहरूको सल्लाह अनुसार अगाडि बढाउन सक्छु होइन। त्यही हो।
तपाईँलाई फेरि पनि बधाई छ। स्क्रिप्ट राइटर स्क्रिप्ट लेखिरहनु भएको छ, अझ राम्रो राम्रो कुराहरू पस्किँदै जानुहोस् रिसानी माफबाट। तपाईँलाई शुभकामना छ र ट्रेन्डिङमा पनि परेको थियो रिसानी।
रिसानी माफ मात्रै नभएर हजुर अरू ट्रेन्डिङमा पनि छ, अरू अरू कामहरू पनि गरिरहेको छु। अब सबै कामलाई मन पराइदिनु होला, दर्शकले मात्रै नभएर यहाँले पनि भोलि त्यो चिजलाई चाहिँ नि मिडियामा राम्रै तरिकाले पस्किनुहुन्छ भन्ने आश गर्छु।
Okay, thank you so much.
धेरै धेरै नमस्ते गर्ने कि हात?
हात मिलाउनु।